नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल चैत्र 2 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको हाम्रो नियमित फेसबुक लाइभ धर्म देशना आज विशेष काम कारणले हामीले 5:30 बजेदेखि देशना गर्ने जमर्को गरे र बिहानै भए पनि धर्म देशनाको लागि फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। र यो अप्रत्यक्ष रूपमा वा प्रत्यक्ष रूपमा फेसबुक लाइभ धर्म देशना श्रवण गरी पुण्य सञ्चित गर्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई साधुवाद पनि व्यक्त गर्न चाहन्छु। र अहिले बिहान सबेरै देशना श्रवण गर्न नपाएका उपासक उपासिकाहरूलाई तपाईहरूले नियमित रूपमा हामी 8 बजे देशना गर्ने गरेका थियौँ हैन। त्यो समयमा देशनालाई सेयर गरेर अरूलाई पनि श्रवण गर्ने अवसर दिनुहोला भन्ने अनुरोध पनि गर्न चाहे। त उपासक उपासिकाहरू, विशेषतः हामीले देशना गर्दै आइरहेको भगवान बुद्धका मंगलकारी कल्याणकारी उपदेशहरूलाई नै हामीले देशना गर्दै आइरहेका छौँ। र केही दिन अगाडिसम्म हामीले विविध यो त्रिपिटकको बारेमा पनि हामीले देशना गर्यौँ र हिजो अस्तिसम्म हामीले अब विभिन्न कार्यक्रमहरू पनि जोडिरहेको समय अवस्थाले गर्दाखेरि त्यही कार्यक्रमसँग सम्बन्धित र विषयवस्तुलाई जोडेर हामीले देशना गर्दै आइरह्यौँ हैन। त हामीले जति पनि देशना हामीले गरिरहेका छौँ, उपदेशहरू हामीले दिइरहेका छौँ, यी देशनाहरूले हामीलाई मङ्गलै गर्छ, कल्याणै गर्छ। भगवान शास्ताले मङ्गल सूत्रमा आज्ञा गर्नुभएको छ, कालेन धम्म श्रवणं एतं मङ्गलमुत्तमं। बेला बखतमा धर्म श्रवण गर्नु मङ्गलदायी छ, कल्याणकारी छ। अब हामीले बेला बखतमा मात्रै नभइकन हरेक दिन धर्म देशनाहरू श्रवण गर्न पाइरहेका छौँ। कतिले त एकै दिन पनि नछुटाइकन धर्म श्रवण गरिरहनु भएको होला। कतिले यदा कदा काम विशेषले फाटाफुट्ट छुटेको पनि होला। कतिको छ तपाईको कार्य व्यस्तता भए पनि प्रत्यक्ष रूपमा सुन्न नपाए तापनि समय मिलाएर हरेक दिन धर्म देशना सुनिरहनु भएको पनि होला हैन। आफ्नो आफ्नो ठाउँमा छ। त धर्म देशनाले हामीलाई मंगल गर्छ, कल्याण गर्छ, मंगल गर्छ, कल्याण गर्छ। कसरी चाहिँ यो धर्म देशनाहरूले मंगल गर्छ, कल्याण गर्छ त भन्दाखेरि पहिला बुझ्नुपर्ने कुरो के हो त भन्दाखेरि हाम्रो यो जीवनमा अमंगल गर्ने, अकल्याण गर्ने, हैन, हानि नोक्सानी गर्ने ती तत्त्वहरूलाई नै पहिला बुझ्नुपर्छ। केले हामीलाई अमंगल गर्छ, केले हामीलाई हानि नोक्सानी गर्छ त भन्ने कुरा। त यो जीवनमा हामीलाई शत्रु जस्तै बनेर शत्रुले जस्तो गर्न चाहेको हो त्यस्तै किसिमले हामीलाई हानि नोक्सानी गरिरहने भनेको चाहिँ हाम्रै हृदयभित्र बास बसेर हामीलाई नै हानि नोक्सानी गर्ने। जस्तै फलाममा लागेको खियाले फलामलाई नै सखाप पार्छ। यद्यपि फलाममै उत्पन्न हुने त्यो खिया लाग्छ नि फलाममा, फलाममै उत्पन्न हुन्छ नि त, त्यो खिया लाग्यो भने फलामलाई उसले नष्ट गरिदिन्छ। त्यसरी नै हाम्रै हृदयमा लाग्ने लोभ छ, द्वेष छ, मोह छ, मान छ र दृष्टि छ। यो दृष्टि भनेपछि यहाँ मिथ्या दृष्टि भनेको। यो हाम्रो हृदयमा लाग्ने खियाहरू हुन्। यी खियाहरू लाग्नुबाट हामी बच्नुपर्छ। यी खियाहरू लाग्न थाल्यो भने तपाईँको हृदयलाई हानि नोक्सानी गरिदिन्छ। अब हृदय नै फोहोर भयो हैन त उसले शरीर वचन मनद्वारा कुशल कर्म गर्नै सक्दैन। कुशल कर्म गर्न सकिएन भने त्यहाँ सुख र शान्ति प्राप्त हुने त कुनै गुन्जाइसै हुँदैन। त हामी के चाहन्छौँ जिन्दगीमा? सुख र शान्ति। त सुख र शान्ति चाहने हो भने यो हृदयलाई शुद्ध परिशुद्ध गर्नु पर्यो। यो हृदयमा लाग्ने त्यो कुशल क्लेशहरू, मैलहरू, खिया लाग्ने ती चिजहरूबाट हृदयलाई जोगाउनु पर्यो। तब न सुख र शान्ति प्राप्त गर्न सकिन्छ। तब न हामीले सुख र शान्ति प्राप्त गर्न सकिन्छ, हैन? त्यसैले हृदयभित्र लोभ, द्वेष, मोह, मान, दृष्टि यी चिजहरूलाई हामीले निवारण गर्न सकियो भने, हटाउन सकियो भने तपाईको हृदय शुद्ध परिशुद्ध भइरहन्छ। र तपाईको हृदय शुद्ध परिशुद्ध भयो भने त्यस्तो हृदयले कुशल कर्म गर्न सक्छ, कुशल धर्म गर्न सक्छ। कुशल कर्म कुशल धर्मले पुण्य प्राप्त हुन्छ र त्यो पुण्यले हदयं पुनातीति पुण्यं, त्यो पुण्यले तपाईको हृदय परिपूर्ण गर्छ, परिपूर्ण गरिदिन्छ। तपाईको हृदयले के भन्छ? सुख र शान्ति भन्छ। यदि तपाईसँग पुण्य छ, धर्म गरे, कुशल धर्म कुशल कर्म गरेर तपाईले चाहिँ पुण्य प्राप्त गर्नुभएको छ भने त्यो पुण्यले तपाईको हृदयको इच्छा चाहना जुन सुख र शान्ति छ त्यो परिपूर्ण गरिदिन्छ, परिपूर्ण गरिदिन्छ, हैन? हो, त्यही पुण्य कमाउनको लागि, कुशल कर्म गर्नको लागि, कुशल धर्म गर्नको लागि लोभ, द्वेष, मोह, मान, दृष्टि जस्ता अकुशलहरूबाट जोगाउनको लागि ज्ञान बुद्धि हामी कहाँबाट पाउँछौँ त भन्दाखेरि सद्धर्म श्रवण गरेर। सद्धर्म श्रवणले त्यो ज्ञान पाउँछ, त्यो ज्ञान पाउँछ जुन ज्ञानले लोभ, द्वेष, मोह, मान र दृष्टिलाई चिनाउँछ। के हो यो लोभ, द्वेष, मोह, मान, दृष्टि भनेको के हो? यसले के गर्छ? यसले यो लाभप्रद छ कि हानिकारक छ, हैन? यसले मंगल गर्छ कि अमंगल गर्छ भन्ने कुरा प्रष्ट थाहा हुन्छ। अब लोभ, द्वेष, मोह र मान र दृष्टिले त तपाईलाई दुःख र अशान्ति नै दिन्छ। यो त शत्रुले भन्दा पनि हानि नोक्सानी गर्छ उसले। बरु तपाईँका शत्रुले त्यति हानि गर्न सक्दैन तपाईँलाई, जति हानि तपाईँको हृदयभित्र बस्ने शत्रुले तपाईँलाई हानि गर्छ, त्यति हानि तपाईँको बाहिरको जस्तो सुकै शत्रुले पनि, जस्तो सुकै शत्रु भने पनि उसले त्यति हानि गर्न सक्दैन, त्यति हानि गर्न सक्दैन। तपाईँको बाहिरको शत्रुले हानि नोक्सानी गरे पनि यही एउटा जीवनलाई हानि नोक्सानी गर्न सक्ला, धेरै गरे, तर भित्रको त्यो शत्रुले यो जीवन मात्रै होइन, तपाईँको जुगौँ जुग, युगौँ युग, जन्मौँ जन्म, कल्पौँ कल्पसम्म तपाईँलाई चाहिँ दुःख र अशान्तिमा पुर्याउन सक्छ। त्यस्तो डरलाग्दो हुन्छ यो भित्रको शत्रुहरू। भित्रको शत्रु तपाईँको बाहिरको फोहोरले तपाईँलाई यो जन्ममा तपाईँलाई रोग सोग लगाएर यही एउटा जन्मलाई तपाईँलाई हानि नोक्सानी गर्न सक्ला बढी गरे, हैन? त्यो दुर्गन्धले एकैछिन तपाईँलाई चाहिँ गनाएर तपाईँलाई चाहिँ अलिकति परिस्थिति बेग्लै बनाउन सक्ला, त्यो फोहोर दुङ्ग्रो दाङ्ग्रो मैलहरूले। तर तपाईँको भित्रको त्यो फोहोरले, त्यो क्लेश रूपी फोहोरले तपाईँको जुगौँ जुग, युगौँ युगसम्म तपाईँको जीवन अलपत्र पारिदिन सक्छ, हैन? तपाईँको जीवनलाई कष्टमय, तपाईँको जीवनलाई अशान्ति, तपाईँको जीवनमा दुःख निम्त्याउन सक्छ तपाईँको यो भित्रको त्यो मैलले। हो, यस्ता मैलबाट अब कसरी बच्ने? यस्ता भनेका कस्ता हुन्? यो क्लेश भनेको के हो? यसले के हानि पुर्याउँछ भन्ने कुरा सही रूपमा बुझ्नको लागि हामीले सद्धर्म श्रवण गर्नुपर्छ। अब यो फोहोर हो, यो क्लेश भनेको यो फोहोर हो, यो क्लेश भनेको चाहिँ हानिकारक छ भन्ने बित्तिकै, थाहा पाउने बित्तिकै के तपाईँले त्यसलाई अब पालिराख्नुहुन्छ त? पालिराख्छ त? के गर्नुहुन्छ? त्यसबाट जति सक्छ चाँडो अलग्गिने प्रयास तपाईँले गर्नै हुन्छ। किन भन्दाखेरि हानि थाहा पाइसक्यो, नोक्सान थाहा पाइसक्यो, त्यसले जीवनलाई कस्तोसम्म पुर्याइदिन सक्छ भन्ने कुरा थाहा पाइसकेपछि त्यस्ता कुराहरू पालेर राख्दै राख्दैन। त्यस्ता थाहा पाउनको लागि चाहिन्छ धर्म श्रवण चाहिन्छ। त्यसैले जति जति तपाईँले धर्म श्रवणहरू गर्दै जानुहुन्छ, गर्दै जानुहुन्छ, यी क्लेशहरूलाई चिन्न थाल्छ, क्लेशहरूको हानिलाई बुझ्न थाल्छ, हैन? त्यस्तालाई अब कसरी निवारण गर्ने भन्ने कुरा पनि बुझ्न थाल्छ तपाईँले। यसलाई कसरी हानि, त्यो क्लेशहरूलाई कसरी निवारण गर्नुपर्छ त, हैन? त्यो क्लेशलाई पनि जानियो, चिनियो, त्यसको हानि नोक्सानी पनि बुझियो। अब यसलाई पाल्ने कुरा त भएन, यसलाई त फाल्नु पर्यो। क्लेशलाई पालेर जिउने होइन, क्लेशलाई त फालेर जिउनु पर्यो नि त। भनेपछि त्यसलाई फाल्ने विधि विधान, फाल्ने नियम नीति, फाल्ने कर्महरू के के हुन् त भन्ने कुरा पनि तपाईँको धर्म सद्धर्म श्रवणले बुझ्दै आउँछ, त्यो मार्ग देखिँदै आउँछ। जस्तै अब लोभको कुरा आयो, यो लोभलाई कसरी हटाउने? सद्धर्म श्रवण गरिँदै गयो भने, दान गरियो भने लोभहरू हटेर जाँदै रहेछ, त्याग गरियो भने लोभहरू हटेर जाँदै रहेछ। यो कुरा ठ्याक्कै बुझ्छ र अभ्यास पनि गर्छ उसले। अब थाहा पाइसकेपछि हटाउनु पर्ने मान्छेलाई थाहा पाइसकेपछि त्यो काम त गर्छ उसले। अनि उसले त्यो मार्ग थाहा पाइसकेपछि अब हिँड्छ। अब त्यो कुशल कर्म कुशल धर्म भनेको त्यही हो। अब उसले दान गर्छ क्या, त्याग गर्छ क्या। यो संसारिक विषयवस्तुमा लोभ लालचमा ऊ पर्दैन। यस्ता चिजमा पर्यो भने त जीवन दुःखमय हुँदो रहेछ। यस्ता चिजलाई त्याग्नको निमित्त अभ्यास गर्नुपर्छ। त्यो अभ्यास भनेको दान गर्ने, त्याग गर्ने हो। हेर्नुहोस् त, लोभ द्वेष मोह मान र दृष्टिलाई तपाईँको निवारण गर्ने उसले मार्ग पनि थाहा पाइसके। के थाहा पाए भन्दाखेरि दान कुशल कर्म गर्नु पर्ने रहेछ हो, हैन? त्यसपछि अर्को कुरा उसले के बुझ्छ, धर्मदेशना सुन्दै गयो भने अब तपाईँले बुझ्नु भइरहेको छ कि छैन त्यो त थाहा भएन, त्यो त तपाईँहरूकै जिम्मामा। अब भन्तेहरूसँग सत्सङ्गतमा परेकाहरूलाई त थाहा पाइरहेको छु, कति उपासक उपासिकाहरूले त भन्तेलाई नभेदे पनि यस्ता दान पुण्यहरू त गरिरहेका छन्। सक्दो नसकिने गरी हैन गर्न त सकिँदैन, सक्ने गरी क्षमताले भ्याउने गरी गच्छे अनुसार श्रद्धा अनुसार त्याग चाहिँ गर्नै पर्छ जिन्दगीमा उपासक उपासिकाहरू। हे मैले कमाएको सम्पत्ति मेरो मेहनतको कमाई मै लाउने, मै खाने, मै मात्र प्रयोग गर्ने भन्यो भने तपाईँलाई त्यो धन सम्पत्ति तपाईँलाई खान त खालान्, मेहनत गरेरै कमाएको पैसाले, तर तपाईँको भित्रको त्यो लोभ चाहिँ कहिले पनि हट्दैन क्या। लोभलाई पालेर तपाईँ जिउनु भयो भने कहिले पनि तपाईँको सुख शान्ति हुँदैन। हुन्छ त? लोभलाई त फालेर जिउनु पर्यो नि त। त्यसैले तपाईँले दान गरेको सिधा हेर्दाखेरि आफूले कमाएको रगत पसिना बगाएको अरूलाई किन दिने भने जस्तो लाग्ला, तर वास्तवमा तपाईँले दान गरेको भनेको आफूभित्र रहेको अकुशल लोभलाई निवारण गरिरहेको हो नि त। जस्तै तपाईँको रोग तपाईँको लाग्यो भने तपाईँको हस्पिटलमा जानुहुन्छ नि त, त्यति बेला त तपाईँको पसिना कमाएको पैसा त खर्च हुन्छ त्यहाँ, होइन र? तपाईँले होइन मैले कमाएको पैसा किन खर्च गर्ने भनेर बस्यो भने त, रोग पालेर बस्यो भने त त्यो रोगले त तपाईँलाई त विनाश गर्छ नि त। त्यो रोगलाई निवारण गर्नको निमित्त तपाईँले आफूले कमाएको श्री सम्पत्ति पनि तपाईँले खर्च गर्नलाई तपाईँ हिचकिचाउनुहुन्न नि, हिचकिचाउनु हुँदा पनि हुँदैन। किन भन्दाखेरि रोग नभएपछि त्यस्ता पैसा त कति कमाइन्छ कमाइन्छ। रोगले तपाईँ ग्रस्त भयो भने त शरीरै छैन त के गर्ने, अब के कमाइन्छ होला, कमाउन सक्दैन हैन। त्यो रोगले त तपाईँलाई चाहिँ सखाप पारिदिन्छ। त्यसरी नै तपाईँको हृदयमा लोभ छ भने त्यो तपाईँको रोग हो। त्यसको उपचार गर्नको निमित्त त तपाईँले दान पुण्य गर्नुपर्छ, त्याग गर्नु सिक्नुपर्छ, अलिकति हात खोल्ने अभ्यास गर्नुपर्छ, तब मात्रै तपाईँमा भएका त्यो लोभहरू हटेर जान्छ। अनि लोभहरू हटाएर जिउनु कति आनन्द, रोग रहित भएर जीवन जिउनु कति आनन्द। रोग भयो भने कस्तो दुःख। त्यसैले त्याग गर्ने, दान गर्ने जुन अभ्यास छ, यसले जसलाई हामीले दान गरिरहेको छ नि उसलाई उपकार हुनुभन्दा पहिला दान गर्ने व्यक्तिलाई पहिला उपकार हुन्छ, उद्धार हुन्छ, उसको कल्याण हुन्छ, उसको मंगल हुन्छ।
बुझ्नेले तपाईँको दान गर्न कहिले पनि छोड्दैन तपाईँ। किनभने दान त्याग भनेको चिज आफूले आफूलाई मङ्गल गर्ने कर्म हो त्यो। आफूले आफूलाई शुद्ध पार्ने कर्म धर्म हो त्यो। त्यस्तो कर्म धर्म गर्नको लागि जान्ने मान्छे बुझ्ने मान्छेहरू पछाडि सर्दैन, हट्दैन तपाईँ। त्यसैले दान भनेको आफ्नै उपकार, आफ्नै उद्धार, आफ्नै कल्याण, आफैलाई मङ्गल गर्ने कुशल कर्म, कुशल धर्म हो। बुझिराख्नुहोस् तपाईँहरू। सक्दो गर्ने, सक्दै नसकिने गरी कसरी गर्ने त्यो त हुँदै भएन। श्रद्धा भएको ठाउँमा, आस्था भएको ठाउँमा, हैन, गच्छे अनुसार, हैन, आफ्नो क्षमताले भ्याए अनुसार त्याग गर्ने, दान गर्ने, कुशल कर्म कुशल धर्मले तपाईभित्र रहेको लोभ रूपी रोगलाई निवारण गर्छ। यो उपचार गरिरहेको मान्नुहोस् न। आफूभित्र रहेको हो लोभ रूपी रोगलाई निवारण गर्नको निमित्त दान पुण्य, त्याग पुण्य भनेको उपचार गरिरहेको हो नि त वास्तवमा। यति बुझ्यो भने तपाईँले कहाँ दान दिन छोड्छ र। त्यस्तै गरी धर्म श्रवणले, भगवान बुद्धका सद्धर्म श्रवणले हामीलाई के सिकाउँछ त? हृदयभित्र रहेको द्वेष, क्रोध, रिस जो त्यो पनि भयङ्कर खतरनाक रोग हो नि त। यो रोगलाई कसरी निवारण गर्न सकिन्छ त भन्दाखेरि सद्धर्म श्रवण गरियो भने यो रोग भन्ने थाहा पाउँछ, यसले कस्तोसम्म हानि पुर्याउन सक्छ थाहा पाउँछ। अब यो द्वेषले त तपाईँलाई चाहिँ खरानी बनाइदिन्छ एकैछिनमा, लोभले तपाईँलाई आसक्त बनाए जस्तो तासिने स्वभाव हुन्छ नि त लोभको। द्वेषको त विनाश गर्ने, तपाईँको खरानी बनाइदिने स्वभाव हुन्छ नि त। यो त आगो जस्तो हो नि त। यसको हानि पनि थाहा भयो। यसलाई निवारण गर्ने कसले, कसरी निवारण गर्ने द्वेषलाई त भन्दाखेरि शील पुण्यले। शील पुण्य त हामी जीवनमा पञ्चशील, अष्टशील, दशशील, प्रातिमोक्ष शील, यसरी तपाईँको चाहिँ जीवनमा शरीर वचन मनद्वारा गरिने कर्महरूलाई शुद्ध परिशुद्ध गर्दै लग्यो भने तपाईँ शीलवान हुँदै जान्छ। शीलवान बन्न जति तपाईँ अगाडि सर्नुहुन्छ त्यति तपाईँको द्वेषहरू पनि निवारण भएर जान्छ। द्वेषहरूलाई जित्ने आचरण नै शील हो। शीलले तपाईँको द्वेष निवारण हुन्छ। तपाईँ जति जति शील पालन गर्दै जानुहुन्छ नि त त्यति त्यति तपाईँको द्वेषहरू तपाईँको हट्दै जान्छ तपाईँ, हैन? जस्तै अब पञ्चशील पालन गर्ने, त्योभन्दा पनि माथि उठेर अष्टशील पालन गर्ने, त्योभन्दा पनि माथि उठेर दशशील पालन गर्ने, हो त्योभन्दा पनि माथि उठेर तपाईँको प्रवज्ञ शील, हैन, प्रातिमोक्ष शील भनेर चाहिँ अब सामनेर बनेर शील पालन गर्ने कि अझै भिक्षु बनेर नै शील पालन गर्ने कि, त्यसरी शील पालन गर्दै गयो गर्दै गयो गर्दै गर्दै आचरण गर्दै गयो आचरण गर्दै गयो भने तपाईँ भित्र रहेको त्यो लोभरूपी रोग पनि निको भएर जान्छ तपाईँको। त्यसैले क्रोध, द्वेष, रिसलाई शीलद्वारा उपचार गर्ने। ल हेर्नुहोस् है, कतिले के भन्छ, ए शील पालन गर्यो भने त ए रमाइलै हुँदैन, मोज गर्नै पाउँदैन, मनोरञ्जन गर्नै पाउँदैन कि के हो त। अहिले अज्ञानी भएर हामीले संसारिक जुन मनोरञ्जन भनेर भनिरहेका छौँ, त्यसले तपाईँलाई भित्रभित्र तपाईँको द्वेष, रिस, क्रोधहरू हो तपाईँलाई चाहिँ भित्र वृद्धि गरिरहेको छ भने त्यो त रोग वृद्धि गरिरहेको हो नि त। रोग लागेको पनि कहीँ तपाईँको जीवन रमाइलो हुन्छ, मोज मस्ती गरेको हुन्छ र? हुँदैन नि तपाईँको। अन्तमा त त्यसले, त्यो रोगले तपाईँ ग्रस्त भयो भने त अनि त कति हानि गर्छ त। लोभ भएन भने पो तपाईँको चाहिँ जीवन सुखमय हुन्छ, शान्तिमय हुन्छ त, होइन र? त्यसैले शील पालन गर्नु भनेकै वास्तविक रूपमा जीवनमा यो सुखद तरिकाले जिएको होइन, सही मानेमा मनोरञ्जन गर्ने भनेको शील पालन गरेर हो। सही मानेमा जिउने भनेको शील पालन गरेर हो नि त। त्यो त्यहाँ पो रमाइलो हुन्छ त। अब तपाईँले जति तपाईँको चाहिँ अब 5वटा शीलहरू छन्, जति सक्छ तपाईँले 5वटा शीललाई त्यत्तिकै शुद्ध रूपमा पालन गर्दै जाने, होइन? सकिरहेको छैन भने पनि आज एउटा सक्छ, भोलि दुईटा सक्छ, तिनवटा सक्छ, वृद्धि गर्दै लाने र पञ्चशील पनि परिपूर्ण परिपूर्ण गर्ने। त्यहाँभन्दा पनि बढी सकिन्छ भने त शील भनेको त जति बढी पालन गर्यो त्यति पुण्य लाग्ने त हो नि। तपाईँको पञ्चशील पालन गरिराख्दाखेरि पनि पञ्चशीलको एउटा मात्रै शील तपाईँले राम्रोसँग पालन गरिरहे तापनि तपाईँलाई त्यो शीलले रक्षा गरिरहेको हुन्छ। दुईटा गर्यो, तिनवटा गर्यो, चारवटा गर्यो, पाँचवटा गर्यो भने झन् झन् रक्षा हुँदै आउँछ। त्योभन्दा पनि वृद्धि गरेर अष्टशील भयो भने त्यहाँभन्दा पनि बढी तपाईँलाई रक्षा हुन्छ। शीलले रक्षा गर्छ नि तपाईँको, शीलले रक्षा गर्छ तपाईँको जीवनलाई, शीलले रक्षा गर्छ तपाईँको। त्योभन्दा पनि माथिको शील जति वृद्धि गर्न सक्यो शीललाई त्यति वृद्धि गर्दै जान्छ। द्वेष हरेर जान्छ, रिस क्रोध निवारण भएर जान्छ। त्यसपछि ध्यान भावना आउँछ। जीवनमा ध्यान भावनाको आवश्यकता, समाधि वृद्धि गर्ने, प्रज्ञा वृद्धि गर्ने, होइन? त्यो समाधि र प्रज्ञा वृद्धि गर्ने जुन अभ्यास छ, जुन ध्यान भावना छ, त्यो ध्यान भावना अभ्यास गर्यो भने त सत्य तथ्य यथार्थ परमार्थ देखिन्छ, ज्ञान हुन्छ। भएपछि अज्ञानता ज्ञान वृद्धि हुन्छ। ध्यान बस्यो भने ज्ञान वृद्धि हुन्छ। भनेपछि ज्ञान वृद्धि भयो भने अज्ञानता हट्छ। अज्ञानता भनेको मोह हो, यो मोह पनि हट्छ। जुन यो आँखामा पत्ती लगाएको हुन्छ नि, त्यो पत्ती खोलिदिएको जस्तो हुन्छ ध्यान बस्यो भने। यो जीवन र जगत के हो त भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ तपाईँ। ए धर्मदेशना सुनियो भने यो कुरा थाहा हुन्छ नि त, नसुनेको कहाँ थाहा हुन्छ? थाहै नभइसकेपछि कसरी आचरण गर्छ? गर्दै गर्दैन नि तपाईँ। सद्धर्म श्रवणले यो कुरा पनि थाहा हुन्छ। त सद्धर्म श्रवण गर्दै गइसकेपछि अब के बुझ्दै आउँछ त भन्दाखेरि यो संसार, यो जीवन, यो जगत, यो सबै के हो त भन्दाखेरि अनित्य दुःख अनात्मा हो, हैन? अनित्य दुःख अनात्मा हो। कहाँ नित्य छ र, कहाँ शाश्वत छ त, कहाँ स्थिर छ र, कहाँ सुख छ र, कहाँ म मेरो भन्ने छ र? यहाँ के पनि छैन। यसरी बुझिसकेपछि अब के को मान गर्ने, के को घमण्ड गर्ने, के को अभिमान गर्ने, यो सब मान अभिमान घमण्ड सबै अब हटेर जान्छ तपाईँको जीवनमा। के को मान गर्ने, के को अभिमान गर्ने? क्षणभरको भङ्गुर छ संसार, भर्खरैको के को अभिमान गरेको, रूपको अभिमान गर्ने कि? यो त सबै अनित्य दुःख अनात्मा हो त। के को मान, के को अभिमान, घमण्ड, किन जिउनु मान? ए दुई दिन जिउने हो यो संसारमा, हैन? दुई दिन जिउनुको लागि यो चाहिँ मान अभिमान पालेर के जिउने, फालेर जिउने नि, होइन र? हो, यस्ता कुराहरू चाहिँ तपाईँको मान अभिमान घमण्डले त केही लाभ गर्दैन रहेछ। आखिरमा मान अभिमान घमण्ड गर्नुपर्ने कुनै आवश्यकतै देख्दिनँ, कुनै त्यसको चाहिँ उपलब्धि नै देखिँदैन। के को मान गरिरहेको छु, के को अभिमान गरिरहेको छु, यो त गलत रहेछ। यसले त हाम्रो जीवनलाई अशान्ति बनाउँछ, हानि गर्छ, नोक्सान गर्छ भन्ने कुरा प्रष्टै थाहा हुन्छ नि तपाईँको चाहिँ। यो मान पनि अनित्य दुःख अनात्मा बुझेर आउँछ नि त। त्यसपछि त यो मान अभिमान घमण्ड भनेको चकनाचुर, यो बेकारका कुराहरू हुन्, हैन? दुई दिन बाँचेर के को मान, के को अभिमान, के को अभिमान? यो मान अभिमानले त हामीलाई त तपाईँको पहाडले थिचे जस्तो उठ्नै नसकिने गरी थिचिरहेको हुन्छ हाम्रो जीवनमा। अनि त्यसपछि यो सद्धर्म श्रवण गर्यो भने यस्ता कुराहरू बुझ्दै आउँछ कि तपाईँ, यस्ता कुराहरू बुझ्दै आउँछ। त्यसपछि सद्धर्म श्रवण गरियो भने, भगवान बुद्धको शिक्षामा सद्धर्म श्रवण गर्दै गयो भने कारण कार्य धर्महरूको बारेमा पनि बुझ्छ कि बिना कारण यो संसारमा के पनि हुँदैन। कोज एन्ड इफेक्ट, कारण कार्य धर्महरू, यो भएकोले त्यो भएको, त्यो भएकोले यो भएको, त्यो हुनको लागि यो भएको हुनाले त्यो भएको। कारण छ, कार्य छ, कार्य छ त कारण पनि छ, कारण छ त फेरि कार्य पनि हुन्छ। उसले चाहिँ कर्म र कर्मको फलको बारेमा मजाले बुझ्छ क्या तपाईँ। यस्तो कर्म गर्यो भने यस्तो फल, यस्तो बिउबाट यस्तो फल बने जस्तो, यस्तो कर्मबाट त्यस्तो प्रतिफल। आज हामी जुन बिउ रोप्छौँ त्यस्तै मात्रै फल हामीले पाउँछौँ। किन बिउ भनेको कारण भयो, फल भनेको कार्य भयो। जस्तो आज हामीले फल हातमा पाएका छौँ नि, त्यो फल हामीले जुन पाएका छौँ त्यसको पहिला बिउ छ र पो यो फल पायो। बिना बिउ त कसरी फल पाउँछ त? त्यसैले सुख चाहनेहरूले सुखको बिउ रोप्नुपर्छ, हैन? दुःखको बिउ रोप्यो भने दुःखै पाउँछ। दुःखको बिउ रोपेर सुखको आशा गर्न सकिँदैन। सुख चाहिन्छ भने उसले सुखकै बिउ रोप्नुपर्छ, हैन? र सुखको बिउ भनेको चाहिँ दानशील भावना नै हो। किन दान गरेर गएकाहरूले हरेक जन्ममा परिपूर्ण परिपूर्ण भएर जन्म लिन पाउँछ। शील पालन गरेकाहरूले, हैन, यो दान गरेर गएकाहरूले आर्थिक रूपमा भौतिक रूपमा परिपूर्ण भरिपूर्ण भएर जिउन पाउँछ। शील पालन गरेर गएकाहरूले यो शारीरिक रूपमा परिपूर्ण भरिपूर्ण भएर जन्म लिन पाउँछ। ध्यान गरेर गएकाहरूले मानसिक रूपमा पनि परिपूर्ण परिपूर्ण भएर जन्म लिन पाउँछ। अनि तपाईको चाहिँ हरेक जन्ममा भौतिक रूपमा, शारीरिक भौतिक रूपमा, आर्थिक रूपमा सम्पन्न भएर परिपूर्ण परिपूर्ण भएर जीवनयापन गर्ने, शारीरिक रूपमा पनि अङ्ग प्रत्यङ्ग हैन सबै चिजबाट परिपूर्ण, शारीरिक सम्पत्ति भन्छ त्यसलाई, परिपूर्ण परिपूर्ण। र मानसिक सम्पत्ति, मन शरीर मन मस्तिष्क परिपूर्ण परिपूर्ण भएर तपाईले जन्म लिन पाउँछ नि त। त्यो जन्ममा पनि पाउँछ, त्यो जन्ममा पनि पाउँछ भनेपछि त्यस्तो जीवनमा सुख शान्ति हुँदैन त। यो पो रहेछ भन्ने कारण कार्य बुझ्छ। त्यो कारण कार्य धर्म बुझिसकेपछि अब तपाईको मिथ्या दृष्टि चट, मिथ्या दृष्टिहरू सब हट्छ। यो आत्मा, यो परमात्मा, यो ईश्वर, यो परमेश्वर, यो कसैले चाहिँ यो कसैले तपाईलाई चाहिँ स्वर्ग लाने, कसैले तपाईलाई नर्क पठाउने, यस्ता लोभ, यस्ता भय, यस्ता मिथ्या दृष्टि, यस्ता अन्धविश्वासहरू सब हट्छ। कारण कार्य धर्महरू बुझ्यो भने। यहाँ त कारण कार्य धर्म मात्रै छ। यो स्वर्ग यो नर्क भनेको पनि मेरै हातमा हो, यो दुःख सुख पनि मेरै कारण हो, मेरै हातमा छ, हैन? सबै चिजहरू क्या तपाईको चाहिँ कारण कार्य मात्रै हुन्। यो कारण कार्य धर्म त स्वभाव त चलिरहेको हुन्छ जिन्दगीमा। यो धर्मलाई हामीले बुझेर अगाडि बढ्न सक्यो भने यो मिथ्या दृष्टिहरू सबै हट्छ। अहिले त कारण कार्य धर्म बुझिरहेका छैनौँ नि हामीले। नबुझेका मान्छेहरूले आत्मा परमात्मा, ए परमेश्वरले गर्यो, आत्माले गर्यो, परमात्माले गर्यो, होइन? कुनै फलना धिस्काले चाहिँ स्वर्ग लान्छ भन्यो, ए यस्तो भयो भने त नर्क पुर्याउँछ त्यसले, ए भनेर डर त्रास दिएर चाहिँ तपाईँको नाना थरीकाको कर्म गर्न लगायो, धर्मको नाममा पाप गर्न लगायो, होइन? फल्नालाई यस्तो गरिदियो भने उसले चाहिँ यस्तो दिन्छ, उस्तो दिन्छ, यस्तो, यो सब मिथ्या दृष्टि हो।
अब हामी छौँ नि कति मान्छेहरू, ए फल्ना ठाउँमा गयो भने यस्तो पाउँछ उस्तो, त्यो लोभ त हो नि। त्यो लोभले त तपाईँलाई झन् दुःखमा पुर्याउँछ। कतिलाई त भय अन्तराय हुन्छ नि, ए यस्तो होला उस्तो होला यस्तो गरेर धर्मको नाममा मिथ्या दृष्टिहरू छिराएको छ, धर्मको नाममा अधर्म छिराएको छ, पाप छिराएको छ, अनि सुख सुख भन्दा भन्दै दुःख मात्रै पाउँछ। यो सब यो मिथ्या दृष्टिहरू जीवित रहेसम्म तपाईँको जीवनमा कहिले पनि उज्यालो भरिँदैन क्या, तपाईँको अन्धकारमय हुन्छ क्या तपाईँको। हो कि हो कि जस्तो मात्रै हुन्छ, तर हो भनेको कहिले पनि हुँदैन तपाईँको। सद्धर्म श्रवण तपाईँले भगवान बुद्धको देशनाहरू सुन्दै गयो भने तपाईँको त्यो मिथ्या दृष्टिहरू पनि हट्दै जान्छ। अन्धविश्वास, यो मिथ्या दृष्टि हैन, यो चाहिँ धर्मको नाममा कर्मको नाममा यो विकृति विसङ्गतिहरू सब हटेर जान्छ, तपाईँको सब हटेर जान्छ। अनि तपाईँलाई मङ्गल भएन, अनि तपाईँलाई कल्याण भएन। जुन चिजले तपाईँको चाहिँ यो मिथ्या दृष्टि, यो अन्धविश्वासले त तपाईँलाई चाहिँ के गर्छ, दुःख र अशान्तिको खाडलमा तपाईँको झार्छ नि। अनि त्यहाँबाट चाहिँ त्यो मिथ्या दृष्टि अन्धविश्वासहरू हटेपछि त त्यहाँबाट तपाईँको चाहिँ माथि निक्लन सक्नु भनेकै सुख र शान्ति भएन र? भयो नि त। त्यसैले कारण कार्य धर्म पनि सद्धर्म श्रवण गर्दै गयो भने तपाईँ बुझ्दै आउँछ नि त। किन भन्दाखेरि सद्धर्म श्रवण गरिसकेपछि तपाईँले कुशल अकुशल बुझ्छ, अकुशलले तपाईँलाई दुःख अशान्ति दिन्छ, कुशलले सुख शान्ति दिन्छ भनेपछि त्यो कुशल कसरी गर्नुपर्छ त्यो पनि थाहा पाउँछ। ए दानशील भावना रहेछ, त्यो थाहा पाइसकेपछि अब सुख र शान्ति चाहने मान्छेले त्यहाँ त हिँडिहाल्छ नि। प्यास लागेको मान्छेले कुवा खोज्दैन, खोज्दैन र खोजिहाल्छ नि। त्यो खोज्नको लागि त हिँडिहाल्छ, पाइहाल्छ। अनि दान शील भावना कुशल कर्म गरिसकेपछि त सबै हृदयभित्रका यो सबै चाहिँ तपाईँको चाहिँ अकुशल यो क्लेशहरू त सबै नाश भइसकेपछि तपाईँको जीवन क्या शीतल, क्या आनन्द, मङ्गल भएन, कल्याण भएन। हो, कालेन धम्म श्रवणं एतं मङ्गलमुत्तमं। बेला बखतमा यी धर्मको श्रवणहरू गर्दै जानुहोस्। ती धर्म श्रवणहरूले तपाईभित्र रहेको लोभ, द्वेष, मोह, मान, दृष्टि सम्झिराख्नुहोस्, पाँचवटा छ। यो कुराहरूबाट तपाईँलाई चाहिँ विमुक्ति दिलाउँछ, त्यसले विमुक्ति दिलाउँछ भने त्यो सुख र शान्ति नै हो। त्यसले मङ्गल गर्यो गरेन, कल्याण गर्यो गरेन। हो उपासक उपासिकाहरू, त्यसैले हामीले चाहिँ सद्धर्म श्रवण गर्नु छुट्याउनुहुन्न। कुन बेला त्यो ज्ञान आउँछ तपाईँको। सद्धर्म श्रवण गर्दा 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 संवेग उत्पन्न हुन्छ, वैराग्य उत्पन्न हुन सक्छ, प्रज्ञा उदय हुन सक्छ। तपाईँको भगवान बुद्धले 45 वर्षसम्म धर्मदेशनाहरू गर्नुभयो। भगवान बुद्धले त्यसले धर्मदेशना नगरेको भए त्यति बेला पनि त्यति उपकार हुँदैन थियो र अहिलेसम्म पनि त्यो उपकारहरू भइरहेको छ नि, जुन भगवान बुद्धको देशनाको कारणले। उहाँका अब भगवान बुद्धको हाम्रो देशनाहरू 84,000, ती 84,000 देशना गरिरहेको हुनाले त अहिले हामीले त्यसलाई अध्ययन गर्न पायो, सिक्न पायो, सिकाउन पायो, अभ्यास गर्न पायो र उपकार भयो नि, मङ्गल भयो नि त। हो, त्यसैले सद्धर्म श्रवण गर्नुपर्छ उपासक उपासिकाहरू। समय मिलाएर तपाईँको चाहिँ बारम्बार दोहोऱ्याएर तपाईँको चाहिँ त्यसले तपाईँको जीवनमा मङ्गलै गर्छ, कल्याण गर्छ, हैन। आकुल व्याकुल भएको मनलाई पनि शीतलता दिन्छ, हैन। अन्धकारमा भौतारिरहेको यो जीवन पनि ज्योति मिलेको जस्तो हुन्छ। बाटो बिराएर अलमल भइरहेको यो जीवन पनि बाटो भेटाएको जस्तो हुन्छ नि त सद्धर्मले। तिर्खाएर तपाईँको प्यासले ढल्नै लागेको मान्छेलाई जल पाए जस्तो हुन्छ नि त सद्धर्मले। थाकेर हिँड्नै नसकेको मान्छेलाई चौतारा मिलेको जस्तो हुन्छ नि त। घोप्टो परेको भाँडो पनि सुल्टो परेको जस्तो हुन्छ नि त सद्धर्मले त। तपाईँको जीवन त्यस्तो हुन्छ। अनि मङ्गल भएन, अनि कल्याण भएन।
हो, कालेन धम्म श्रवणं एतं मंगलमुत्तमं भनेको यही हो। त्यसैले उपासक उपासिकाहरू हामीले सद्धर्म श्रवण गर्दै जानुपर्छ। यो सद्धर्म श्रवण भनेको तपाईको मनको खाना हो कि। मान्छेहरूले मनको खानै खाँदैन। मन त यति कमजोर छ, यति कमजोर छ, अहिले धल्ला अहिले धल्ला जस्तो छ मन। है शरीर चाहिँ हात्ती जस्तो खाएको छ, खाएको छ, खाएको छ, खाएको छ। शरीरको खाना मात्रै खाएर त भएन नि, खानुहोस्, शरीरको खाना पनि खानुहोस्। अन्न पानीको शरीर छ, खानु त पर्छ, तर खानामा पनि मात्रा जान्नुपर्छ भनेर भगवान बुद्धले शिक्षा दिनुभएको छ। त्यो बेग्लै कुरा हो। तर चाहिँ शरीरको लागि हामीले अन्न पानी खाए जस्तै यो मन र मस्तिष्कको लागि हामीले सद्धर्म श्रवण गर्नु भनेको पनि मन र मस्तिष्कको खाना हो, त्यो पौष्टिक आहार हो। त्यो तपाईलाई किन पौष्टिक आहार भन्छ भन्दाखेरि यो अन्न पानी खायो भने शरीरमा भएको रोगहरूलाई निवारण गरेर शरीरलाई हिष्टपुष्ट बनाए जस्तो यो सद्धर्म श्रवणले पनि तपाईको मन मस्तिष्कमा भएको त्यो नकारात्मक चिजलाई हटाएर तपाईको मन र मस्तिष्कलाई सकारात्मक बनाउँछ नि त। त्यसैले त्यो सद्धर्म श्रवण भनेको मनको खाना हो। अब तपाईले धर्म श्रवण गर्दै गर्दाखेरि तपाईले मनको खाना सेवन गरिरहनु भएको छ, तपाईको मन र मस्तिष्कलाई त्यसले हिष्टपुष्ट बनाउँछ, हिष्टपुष्ट बनाउँछ। जो तपाईको अन्न, यो शरीरलाई त अन्न पानी भनेको त तपाईले चाहिँ मात्रा मिलाएर खानुपर्छ नि त, हैन? धेरै खान सक्दैन नि तपाईको चाहिँ, ए बारम्बार खाइरहनुपर्छ नि त, हैन? त धर्म श्रवण भनेको पनि तपाईले बारम्बार खाइरहनुपर्छ, त्यो बारम्बार त्यसलाई श्रवण गरिरहनुपर्छ। ए मैले एकचोटि खाइसकेँ भनेर तपाईको शरीरलाई पुग्दैन नि। धर्म श्रवण पनि तपाईको चाहिँ ए मैले एकचोटि सुनिसकेँ भनेर भएन, बारम्बार सुन्दै जाने, सुन्दै जाने, अभ्यास गर्दै जानको लागि त प्रेरणा मिल्छ नि त्यसले। त्यसैले चाहिँ धर्म श्रवण भनेको मन र मस्तिष्कको खाना हो। तपाईले अहिले तपाईको मन र मस्तिष्क चाहिँ हिष्टपुष्ट बनाउनको निमित्त तपाईले आहार सेवन गरिरहनु भएको हो, यो धर्मदेशना सुनिरहनु भएको भनेको त्यस्तो हो। त्यसैले तपाईलाई मंगल गर्छ। कालेन धम्म श्रवणं एतं मंगलमुत्तमं है। त्यसैले उपासक उपासिकाहरू हामीले देशना गर्दै आइरहेको 5 वर्ष हुन लाग्यो। अब चैत्रको 11 गते हैन आयो भने आज 2 गते भइसक्यो। 5 वर्ष पुरा भएर तपाईको 6 वर्षमा टेक्छ। 5 वर्ष पुरा भएर 6 वर्षमा टेक्छ। हामीले त भगवान बुद्धको शिक्षा अनुसार हैन धर्मदेशना गर्ने, धर्मदेशना सुन्ने पुण्य कार्य हो भन्ने भगवान बुद्धको 10 पुण्य क्रियामा पनि छ। त्यो पुण्यहरू त हामीले सम्पादन गर्दै आइरहेका छौँ। यो पुण्यले हाम्रो जीवनमा अवश्यमेव मङ्गलै गर्छ, कल्याणै गर्छ। किन? धर्मको स्वभाव भनेको मङ्गल गर्ने, कल्याण गर्ने हुन्छ। जुन मङ्गल र कल्याण भयो भने सुख र शान्ति प्राप्त हुन्छ। त्यसैले सबैलाई यो धर्मदेशनाको आनुभावले अहिलेसम्म हामीले जुन जति पनि धर्मदेशनाहरू गरेर सुनिरहेका छौँ, यो धर्मदेशनाको आनुभावले तपाईहरूको जीवनमा मङ्गल होस्, कल्याण होस्, जय होस् भन्दै आजको देशना यहीँ टुङ्ग्याउन चाहन्छु। आज शनिबार विशेष कार्यहरू भएको हुनाले बिहान 5:30 बजेदेखि नै देशनाहरू गरेँ। तपाईहरूले सुन्नुभयो। 8 बजेतिर तपाईहरूले सेयर गरिदिनु होला हैन, ताकि सबैको कल्याण होस्, मङ्गल होस्। र यहाँ चाहिँ केही उपासक उपासिकाहरूको श्रद्धा दानलाई पनि यहाँ हामीले चाहिँ अनुमोदन गरौँ। यो हाम्रो हिजो पनि पूर्णिमा थियो अनि हिजो पनि कार्यक्रम भएको कारणले गर्दाखेरि सबैको अनुमोदन गर्न पाइन। हाम्रो हरेक पूर्णिमामा भोजन दान गर्दै आउनुभएका हाम्रा दाता कपिलमान शाक्य, प्रविता शाक्यबाट पनि पूर्णिमाको उपलक्ष्यमा सुख शान्तिको कामना गर्दै, मंगल कल्याणको कामना गर्दै उहाँहरूले हरेक पूर्णिमामा जस्तै यो फागुन पूर्णिमाको दिन पनि भोजन दान पुण्य सम्पादन गर्नुभएको छ। यो दान पुण्यको आनुभावले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित भएर जीवनमा उन्नति प्रगति अभिवृद्धि गर्दै मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त पनि यो पुण्य हेतु होस् भन्ने सुआशिष व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ, तपाईँको चाहिँ सुप्रिया शाक्य उपासिका। उहाँले पनि पूर्णिमाको उपलक्ष्यमा हरेक दिन तपाईँको भोजन दान गर्नको निमित्त भनेर श्रद्धा दान व्यक्त गर्दै आउनु भएको छ। उहाँहरू सुप्रिया शाक्य बज्राचार्य, धर्मसुन्दर बज्राचार्य उपासक उपासिकाहरूलाई पूर्णिमामा जुन श्रद्धा दान व्यक्त गर्दै आउनु भएको छ, उहाँहरूले पनि श्रद्धा दानको रूपमा रु 1000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। यो पुण्यको आनुभावले उहाँहरूलाई पनि सुख शान्ति प्राप्त होस् भन्ने आशिका गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा एकजना अर्का उपासिका पनि हुनुहुन्छ, सोना शाक्य उपासिका। उहाँ पनि पूर्णिमाको उपलक्ष्यमा दान पुण्य गर्दै पुण्य सञ्चित गर्दै आउनुभएका अत्यन्त श्रद्धावान उपासिका हुनुहुन्छ। सोना शाक्य उपासिकालाई पनि उहाँले पनि पूर्णिमाको उपलक्ष्यमा धर्मदान श्रद्धा दान स्वरूप रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त पनि गर्न चाहन्छु है। अनि यो चाहिँ हाम्रा एकजना अर्का उपासक हुनुहुन्थ्यो, उहाँले चाहिँ यो अशोक राज चित्रकार, उहाँ अशोक राज चित्रकार हाम्रो त्रिबोधि सदस्य हुनुहुन्छ है। र चैत्र महिना लागिसकेको हुनाले उहाँले चैत्र महिनाको मासिक सदस्यता धर्मदान स्वरूप रु 1000 पनि श्रद्धादान पठाउनु भएको छ। उहाँ अशोक राज चित्रकार उपासक त्रिबोधि सदस्यलाई यो दान पुण्यको आनुभावले उहाँको जीवनमा सुख शान्ति समृद्धि उन्नति होस् भनेर सुआशिष पनि व्यक्त गर्न चाहन्छु उपासक उपासिकाहरू। र अहिले हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण कार्य अगाडि बढिरहेकै छ। अहिले चाहिँ यो बाहिरी रूपमा ढुङ्गाको वालहरू लगाउनेदेखि लिएर तपाईँको चाहिँ हलमा फिनिसिङका झ्याल ढोकाहरूको फिनिसिङ कार्यहरू गर्नेदेखि लिएर विभिन्न कामहरू भइरहेको छ उपासक उपासिकाहरू। र निरन्तर हामीलाई यसरी नै साथ सहयोग दिइरहनुहोला। अहिले ध्यान केन्द्रको लागि निर्माणको कार्यमा धेरै उपासक उपासिकाहरूको अहिले साथ सहयोगको नितान्त आवश्यक भइरहेको छ है। त्यसैले चाहिँ अब निर्माण गर्दै गर्दाखेरि धेरै खर्च पनि धेरै लाग्ने हुन्छ भने होइन। अब सकेसम्म हामीले चाँडै नै हाम्रा उपासक उपासिकाहरूलाई चाहिँ शिविर सञ्चालन गरेर ध्यान राख्ने हाम्रो योजना अनुसार चाहिँ दुई तल्लालाई अहिले फिनिसिङ गर्दै बिस्तारै हामी माथि पनि अगाडि तल्ला थप्दै जाने र अहिले चाहिँ यो बाहिरी रूपमा पनि अब सुरक्षाको लागि वालहरू पनि यो चाहिँ पहिरो सहिरो नआओस् होइन आदि इत्यादि चाहिँ त्यहाँबाट चाहिँ अलिकति व्यवस्थित पनि होस् भनेर चाहिँ वाल साल लगाउने कार्यहरू पनि धमाधम भइरहेको छ होइन। त्यसैले यो कार्यहरू गर्दै गर्दाखेरि चाहिँ आर्थिक पक्षको पनि ठुलै भूमिका त रहन्छ नै र उपासक उपासिकाहरूले पनि श्रद्धा दान जुन दिइरहनु भएको छ त्यही श्रद्धा दानले नै हामीले त्यो निर्माण गरिरहेको छु होइन। त्यसैले त्यो पुण्यको कार्य पनि हो, धर्मको कार्य पनि हो। तपाईँको चाहिँ यो संसारको लागि ध्यान केन्द्र जस्तो हामीले चाहिँ निर्माण गरेर जानु पाउनु भनेको त साँच्चैकै महान कार्य जस्तो लाग्छ होइन। तपाईँको भगवान बुद्धले पनि भन्नुभएको छ तपाईँको चाहिँ यो विहारहरू, यो ध्यान केन्द्रहरू दान गर्नु भनेको त उत्तम दान हो। तपाईँको त्यस्तो ठाउँमा दान गर्ने उत्तम दान। अब ध्यान केन्द्र त शील समाधि प्रज्ञाको अभ्यास गर्ने केन्द्र हो तपाईँको चाहिँ कति महान हुन्छ होइन। त्यसैले चाहिँ यो बेलामा पनि अलिकति चाहिँ ध्यान केन्द्रको लागि श्रद्धा दानहरू हैन, तपाईको सहयोग हात साथ सहयोगहरू आवश्यक भइरहेको समय नै हो। त यही बेलामा धेरै उपासक उपासिकाले साथ सहयोग दिइरहनु भएको छ हैन। अब सबै उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। सबैको साथ सहयोगले हाम्रो ध्यान केन्द्र निर्माण भइरहेको, थोपा थोपा मिलेर समुद्र बन्छ भन्छ नि त है। धेरै उपासक उपासिकाहरूको सहयोगले यो त्रिबोधि विपश्यना ध्यान केन्द्र अब बिस्तारै बन्दैछ हैन। अब पछि त ध्यान शिविर सञ्चालन भयो भने त असाध्यै उद्धार गर्ने, मङ्गल गर्ने, कल्याण गर्ने, परोपकार हित गर्ने हैन, तपाईको दुःख मुक्तिको मार्ग प्रशस्त गर्ने अवसरहरू थुप्रैलाई जोड्ने छ हैन। त्यो जस्तो मङ्गल कार्य के हुन सक्छ र यो संसारमा? त्यो जस्तो पुण्य कार्य के हुन सक्छ र? एउटा मिथ्या दृष्टिमा परेका व्यक्तिलाई सम्यक दृष्टि उत्पन्न गर्ने, अधर्ममा अज्ञानताको कारणले अधर्ममा लागेकाहरूलाई धर्मको मार्गमा हिँडाउने हैन र? जीवन र जगतको बारेमा अनभिज्ञ भएकाहरूले जीवन र जगतको बारेमा ज्ञान दिने जस्तो चाहिँ महान कार्य के हुन सक्छ र तपाईँको चाहिँ, हैन? मानव भएर जन्मिसकेपछि यो दुर्लभ जीवनको सार बनाउने शिक्षा मार्ग देखाउने जस्तो महान कार्य के हुन सक्छ र? त्यसैले उपासक उपासिकाहरू ध्यान केन्द्र भनेको असाध्यै पवित्र, असाध्यै महान, असाध्यै तपाईँको पुण्य क्षेत्र हैन भएको हुनाले यस्ता क्षेत्रमा हामीले दान पुण्य गरेर जीवनलाई चाहिँ सुसज्जित बनाउन हामी ढिला गर्नु हुँदैन तपाईँ, हैन। जति चाँडो तपाईँले पुण्य गर्यो त्यति चाँडो सुख प्राप्त हुने, अरूको परोपकार हुने, मङ्गल हुने, कल्याण हुने हो नि त, मनमा सन्तुष्टि छाउँछ नि त, हैन। त्यसैले पुण्य भनेको झट्ट गरिहाल्नुपर्छ। भोलि गरौँला, पर्सि गरौँला, यस्तो गरौँला, उस्तो गरौँला भन्दै बस्यो भने यो कालो केस सेतो भएर आउँछ। पछि त समय बित्दै गइसकेपछि त भोलि भनेको पनि कहिले आएन, पर्सि भनेको पनि कहिले आएन, पछि गरौँला भनेको पनि कहिले आएन, अन्तमा त काल आयो, सक्यो। त्यस्तो हुन्छ जिन्दगीमा, हैन। त्यसैले चाहिँ बेलैमा हामीले पुण्य धर्महरू सम्पादन गरिराख्नुपर्छ। यसको लागि चाहिँ सद्धर्म श्रवण गर्नुपर्छ। ल त उपासक उपासिका, आजको लागि चाहिँ यति नै, 6:30 पनि बजिसकेको छ। त्यसैले पुण्यानु गर्नुपर्छ। आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनिटा भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणीहरू तपाईँ हामी सबैका विजय जन्मेका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र एकजना हाम्रो चाहिँ सनम शाक्य उपासिकाको पनि एउटा चाहिँ छ जस्तो छ यहाँ चाहिँ होली पूर्णिमाको उपलक्ष्यमा उहाँको चाहिँ पुनम बज्राचार्य शाक्यको है, उहाँ चाहिँ निरोगी सुस्वास्थ्यको कामना गरेर परित्राण भोजन गरिदिनु हुनुको लागि भनेर चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 1111 रुपियाँ श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। रत्नशोभा शाक्य, सनम शाक्य कुती बहाल भनेर भन्नुभएको छ है। र उहाँहरूलाई पनि यो पुण्यको आनुभावले उहाँहरूको जीवनमा पनि सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। एउटा छुट्टिन लागेको थियो, त्यो पनि भनिहालेँ हैन। अनि त्यसपछि चाहिँ अर्को पनि छ कि भनेर नि कहिलेकाहीँ छुटिरहन्छ कि। ल त उपासक उपासिकाहरू, अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाशिव भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनिटाले भिवंश लगायत सम्पूर्ण गुरुजनमा देवता मनुष्य सकल प्राणीहरूमा तपाईँ हामी सबैका विद्या जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण होस् भन्ने कामनाका साथ पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया।
साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।